यहाँ मेरो भाउजू चाहिँ एकदमै दाउरा लिएर आउनुभएको छ, हेर्नु त।
हामी यस्तै त बरु पारा।
यसरी खनाउने हाई उडी उडी।
कति राम्रो देखेको नि, सबैले डोको बोकेको।
गाह्रो छ गाइसहरू हाम्रो जिन्दगी।
यो हाम्रो थबाङ एरिया हो साथीहरू। थबाङको यता साइडमा छ मेरो घर साथीहरू। जुन देखिराख्नु भएको छ त्यो हिमाल, त्यो चाहिँ हजुरहरूको सिस्ने हिमाल हो। जलजला सिस्ने हिमाल भन्ने त सुन्नु भएको छ होला। यसो बाटो यति सानो सानो छ क्या, यो यस्तो छ। नमस्कार,
हेलो, एकदम गाह्रो भइरहेछ।
यो वीर हो गाई, यो वीर। यस्तो ठाउँमा आएको छौँ बोबोते। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि हजुरहरूको लागि मैले नयाँ भिडियो लिएर आइसकेकी छु। आजको भिडियो पनि इन्ट्रेस्टिङ छ साथीहरू। म चाहिँ फेरि पनि गोठ जाँदैछु दाउरा सार्नको लागि। हाम्रो बन्दाको दाउरा सार्नुपर्ने छ गाइसहरू, त्यही माथिको डाँडामा हो। ऊ त्यो डाँडादेखि डाँडामा जाने हो साथीहरू, त्यो डाँडामा जाने हो, उता माथिदेखि यतासम्म सार्ने हो साथीहरू। म चाहिँ त्यसको लागि जाँदैछु। अनि एक्चुली गाइज यो दरम लग्दैछु। यो चाहिँ फुपूहरूले चाहिँ मगाउनु भएको थियो बिहान नानीको हातमा, नानी मतलब मेरो नन्दको हातमा मगाउनु भएको थियो। अनि म जाँदैछु, त्यही भएर लग्दैछु। माथि चाहिँ सबैजना जाने हो दाउरा सार्नको लागि, पुसाई फुपू सबै जाने हो हामी चाहिँ। अनि मेरो नानीलाई चाहिँ उसको फुपू कान्छी फुपूसँग छोडेर आएको छु। अनि बाबु चाहिँ स्कुल गइसकेको छ, नानीलाई लगेर त पोसिबल नै छैन साथीहरू। त्यही भएर म चाहिँ जाँदैछु खाना खाएर। बिहानको अहिले 9:30 त्यस्तै भइरहेछ गाइसहरू। म हजुरहरूलाई माथि गएपछि माथिदेखि सबै भ्युजहरू देखाउँछु, सबै देखिन्छ टाढा टाढासम्म, डाँडा काँडा सबै राम्रोसँग देखाउने छु साथीहरू। जोइन भइराख्नुहोला, नआत्तिएर लास्टसम्म हेरिदिनु होला। हजुरहरूले साथ सपोर्ट गरिराख्नुहोला, मलाई दिइराख्नुहोला। ओके गाइज, धेरै बोल्ने होइन, म चाहिँ हिँड्छु, छिटो जानुपर्ने छ, ढिलो भइसकेको छ, हतार हतारमा जानुपर्ने छ साथीहरू। ओके, अझै म फेरि एकैचोटि माथि पुगेपछि देखाउने त भनेको, त्यही पनि बिचबिचमा म देखाइराख्छु। फाइनल गाइस, हामी चाहिँ आइसकेको छौँ लाप्ने डाँडामा।
खोलिराख्छ। अनि लाग्ने दाना मन त बन्ने हुन्छ।
म तपाईँहरूलाई यहाँदेखि थबाङको भ्युज देखाउन जाँदैछु साथीहरू।
खोलिराखेको छु कि यता ल्याएको
हेर्नुहोस्, थबाङको भ्युज यहाँदेखि यस्तो देखिन्छ, यस्तो यस्तो देखिन्छ।
पानी आउला है गोभी खेल्नु।
अनि त्यो जुन देखिराख्नु भएको छ त्यो हिमाल, त्यो चाहिँ हजुरहरूको सिस्ने हिमाल हो। जलजला सिस्ने हिमाल भन्ने त सुन्नु भएको छ होला। यसरी हेर्न सक्नुहुन्छ डाँडा काँडा। यो हाम्रो घर हो साथीहरू, गोठको घर। यिनीहरू हाम्रो पार्टनरहरू, दाउरा बोक्ने पार्टनरहरू हो।
नम्बर बनाइन्छ। हेलो, नमस्ते।
हामी चाहिँ माथि त्यहाँ माथिदेखि अनि यता साइडबाट चाहिँ दाउरा चाहिँ यसरी थुपार्ने हो। यसरी घरमा ल्याएर थुपारेपछि चाहिँ यहाँ पाँचेर चाहिँ सजिलोसँग नै चाहिँ लग्नु सजिलो हुन्छ। यसरी जङ्गलमा भएको दाउरालाई हामी घरमा राख्नेछौँ, त्यसको लागि आएको हो साथीहरू। हामी चाहिँ जङ्गलको दाउरा सार्नलाई यसरी दाउरा थुपार्ने हो। थुपारेर अनि पाँच्नु बाँकी छ साथीहरू। त्यो चाहिँ म हिजो आएन, हिजो बोक्नु भएको रहेछ। हिजो मेरो घरमा काम थियो, बाबुको कपडा धोइदिनु थियो, नानीको कपडा धोइदिनु थियो, त्यही भएर म हिजो आउनु सकेन।
आज चाहिँ खाली नै थिएँ अनि आज चाहिँ आएको छु। फुपूहरू सबै माथि हुनुहुन्छ कोठामा। साथीहरू कति राम्रो देखिएको छ यहाँदेखि सिन, म हजुरहरूलाई अझै क्लियरली देखाउँछु। हाम्रो गोठो, यो हाम्रो बारी, कति राम्रो छ सिन। त्यहाँदेखि अलि माथिबाट चाहिँ सार्ने छ। अनि यता फेरि यता साइडमा पनि छ अरे। पोहोर सालै फुपूहरूले बोबूहरूले काटेर राख्नु भएको थियो। हाम्रो बन्डाको दाउरा हो, जङ्गलमै छ, अझै सारेको छैन, त्यही भएर सार्न जानु लागेको साथीहरू। कनेक्ट हुँदै गर्नु होला साथीहरू। अझै पनि राम्रोसँग म हजुरहरूलाई अझै देखाउने छु साथीहरू। आजको भ्लग देखाउने छु साथीहरू कस्तो हुनेछ आजको दिन भनेर। मेरो दिन कति राम्रो देखाएको छ त्यो हिमाल, त्यो चाहिँ सिस्ने हिमाल हो। यतातिर साइडमा यता यहाँ चाहिँ जलजला पर्छ साथी, यो घैरामा छ नि हो, यताबाट चढेर चाहिँ जलजला जाने हुन्छ। यो हाम्रो ठबाङको खोला हो, यता तल चाहिँ देखिया छैन, यो डाँडा काँडा ढाकेको छ। यो हाम्रो ठबाङ एरिया हो साथीहरू। ठबाङको यता साइडमा छ मेरो घर साथीहरू। ससुर बाबा यहाँ हुनुहुन्छ, मेरो ससुरा बाबा, सासु आमा, उहाँ पनि सासु आमा हो। उहाँ चाहिँ मेरो नन्द हो। सबैजना चाहिँ हाम्रो ग्याङ गाइसहरू है। म अगाडि जान्छु। हाम्रो लाट्ने दादाको ग्याङहरू हो।
Hello everyone.
जाऊँ सबैजना, जाँदैछौँ माथि उकालो जाँदैछौँ, चढ्दैछौँ। यो हाम्रो घर हो, यो टोयलेट हो। त्यो माथि माथि जाने हो क्या। यहाँ बाजे बज्यैहरूको घर हो, यहाँ फेरि जेठा पुसाइहरूको घर हो। यसको माथिपट्टि चाहिँ जाने हो हामी साथीहरू। हामी चाहिँ भ्लगरहरू। कति राम्रो सिन छ। यो भिर हो गाइस, यो भिर। यस्तो ठाउँमा आएको छौँ। बोबो त्यहाँ हुनुहुन्छ, कता जानु? यो भिरमा आएको छौँ, भिरमा। यहाँबाट खस्ने भने सिधै गइन्छ साथीहरू। यो भिरबाट लग्दैछौँ हामीले चाहिँ दाउरा, हेर्न सक्नुहुन्छ, सार्ने हो यो भिरबाट।
काकुल 3 खेप गरेर हामी 6 खेप गरेको थियौँ।
आन्छ है, आन्छ है।
ओके खाना भिडियो
लाग्दैन
भाउजूले दाउरा खानाइसक्नु भएको छ।
हेलो गाइस, वान ट्रिप गयो। जाउँ अब फेरि कता। पुसाइहरू आइराख्नु भएको छ।
पछाडि देवरलाई भारी नपुगेको एउटा लिएर
ओहो,
के नखना नि खानन् भनेको म त।
कान्छी मैले यहाँ भनिरहन्छन् यता।
काकुले त्यहाँ भन्नुहुन्छ। यहाँ आएको त्यस्तो
के गर्ने त खै अब?
हाम्रो कान्छा पुसाइ पनि आइराख्नु भएको छ।
कान्छा यतिकन नभएटा बारे। यहाँ कौसीको त हुन्न के
बाहिर फोटो राख्ने हुन्छ कि नै भाउजू? फोटो राख्ने हुन्छ कि नै बाहिर?
थम्बनेल।
नास्ता गर्ने बेला फोटो राख्ने
ल ल ल ल,
दाउरा थुपारेको।
यो हाम्रो दाउरा हो, कोही यता छ कोही त्यता छ।
यो को त ए साथी खैले हातले
जाऊँ अब कतातिर जाने हो?
है अनि हाम्रो कान्छी नन्द हुने यिनी चाहिँ सबभन्दा छेउको पछाउरे नन्द नि। सबैलाई हेलो भनिदेऊ नि त।
हेलो
साथीहरू भन नि त।
साथीहरू।
हेलो साथीहरू। जाऊँ अब कतातिर जाऊँ।
एउटा तिनजना छ।
अब माथि जाने कि साइडमा जाने त? यता जाने।
उता जाने, उता।
ए
यस्तो गर्ने ट्रेनिङ गर्ने, म जस्तो कमजोर भ्याम, म कमजोर भ्याम एकदम ट्रेनिङ गर्ने, ट्रेनिङ गरेर हुन्छ।
ए गरम यिनीहरू कसरी माथि सक्यो काकु सबै।
अब तिनमा
हो नि, हाम्रो कान्छी नन्द त कति राम्री हुन्छ। यो फुली गाउँ हो साथीहरू। हात पनि यस्तो कालो छ, जाडो महिना आयो भने यस्तो कालो हुन्छ हात, मान्छे पनि कालो।
मैले सिकाउनुलाई बाउजू आज भ्लग बनाउने।
भ्लग सिक्ने मान्छेहरू।
हाई मैले बनाउनु पर्ला क्या, बाबु मोबाइल ल्याइदियो
म पनि। ए मैले पनि बनाउने हो कि?
ए भाउजू भन् त।
बाजु
हजुर लिट आएर छ नि, पानीको पनि समस्या छ साथीहरू। हरेक चिजको सुविधा छ कि, दाउराको सुविधा छ, पानी चिसो चिसो आउँछ कि,
आएर त हरेक चिजको केही पनि सुविधा छैन। यो डोको किन
आमैमा
तर मतलब हावा सबै चिसो छ, एकदम राम्रो छ ठाउँ। खेतीपाती गर्नु नजिक नजिक छ।
यो डोको किन रट्टौ?
तर साथीहरू यहाँ कुनै पसल पनि छैन, त्यही भएर बच्चाहरूको स्कुल छैन, त्यही भएर चाहिँ गाउँ बस्नुपर्छ, नत्र यहाँ सबै सुविधा छ।
ए बाबाले डाँडा पास्ने होला,
एकदमै हैन,
हाम्रो सुविधा यहाँ दाउरा नजिक छ साथीहरू, खेतीपाती सबै नजिक छ,
मेरो नाम त निस्केको निस्की गाइसहरू, म चाहिँ जता पनि सुविधा गर्छु, त्यही भएर मेरो नाम नै सुविधा छ। फेरि रक्सी जस्तै खाने।
एकदम फ्रेस हावा आउँछ, चिसो हावा लाट्ने डाँडामा।
नत्र एकदम चिसो हो नि त भाउजू।
विशाल जीवन।
यहाँबाट पुग्छ कि पारीसम्म।
उहाँले चाहिँ ऊ यत्रो ऊ मोतीलरी लाउनु भएको छ।
नन्दहरू कस्ता छन् नि?
भाउजू सुन देखाइदेऊ कि उसको घाँटीको हेर।
ए
यो चाहिँ
यत्रोमा तिलहरी लाउनु भएको छ उहाँको बुवाले
देखिरहेको छु।
मेरो बुढाले किनिदिएको हो क्या।
पठाइदिनु भएको अरे। बिहा नगरेको तर बुढा
बिहा नगरेर कहाँबाट बुढा आएछ त? हन
आजकल त बिहा गरेकाहरूको बुढा हुन्न।
यस्तो छ बाटो, यति सानो छ बाटो। वान मिस्टेक गेम फिनिस भन्ने जस्तो छ।
भिरको बाटो अप्ठ्यारो छ। पहिले पनि हिँडेको थियो यो बाटो।
भिर छ, भिर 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 तल। सेकेन्ड ट्रिप लिनु जाँदैछौँ, ट्रिप भन्दा लट। हात यस्तो कालो भएको छ कि यो जाडो महिना, त्यही भएर लास्ट
अनि यता यता आउन मान्दैनन्।
जाँदैछौँ। जङ्गलै जङ्गल, यता हेर्दा पनि जङ्गल, उता हेर्दा पनि जङ्गल, जङ्गलै जङ्गल छ। माथि जाने हो।
गाउँले जीवन त हो नि भाउजू।
मैले आउने कि पनि त फेरि यहाँ म पो जस्तो हुन्न। आउने बेटा यता सुन,
यहाँ पनि भिड छ, भिड।
आउन पैसा पनि छैन। आए त म त गुनामको बाटो दूरी बाटो आउँछु। अनि बेलुका आउने पैसा नदिनु सपारे आउने मानेले सपारे माथि माथि
बाटो यति सानो सानो छ क्या यो, यस्तो छ, यति सानो छ है यो बाटो चाहिँ। के कुरा गर्ने र। त्यहाँ माथि खरखर घरमा सारेपछि चाहिँ मजाले घरबाट दाउरा लग्ने सजिलो हुन्छ, जङ्गलमा खोजिराख्नु पर्दैन क्या। यो चाहिँ हाम्रो बन्डामा परेको दाउरा हो, काँचो हुने बेला काट्नु भएको थियो, काँचो काट्नु भएको थियो हाम्रो बन्डाको दाउरा।
अहिले सुक्या छ अनि सारिरहेछौँ।
मलाई ब्लग बनाउनु सिकाउला भयो। अनि त्यो मोबाइल अड्डा हुन्छ कि नै, अड्डाहरू उचालेर लिने हुन्छ है, त्यो किन्न पर्ला।
स्टिक मेरो त स्टिक नै छैन, त्यही भएर कति गाह्रो छ हातले। ए यहाँबाट खस्ने भने सिधै गुल्ट्याङ गुल्ट्याङ तल खोलामा। यति सानो सानो बाटो छ, यस्तो बाटोमा अड्डिँदै हिँड्नुपर्छ।
यो बाटो त कति वर्षपछि आयो नि त।
म चाहिँ 1 वर्षपछि आएँ। म 2 वर्षपछि आएँ।
यता
म त कति वर्ष कति वर्ष
आयामा टाढा रहेछ नि। नमस्कार।
हेलो, एकदम गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ, गाह्रो। मोबाइल खस्यो भने फेरि गाह्रो हुन्छ, त्यही भएर भिडभिडमा चाहिँ मोबाइल यसरी तेर्साउनुहुन्न।
भाउजू सब्सक्राइब कति छ तिम्रो?
204 पुगेको छ सब्सक्राइबर।
ल तपाईँको सब्सक्राइबहरूलाई भनिदिनु होला, म पनि अब युट्युबमा ब्लगर खोल्छु।
बिना भारी पल्टिने होला है।
बङ्गाएर हिँड्नु हुँदैन, स्यान्डल लगाएको छैन।
एकदम गाह्रो छ गाइसहरू,
बाटो हेर त, बाटो घाटो कस्तो छ, कति राम्रो सिन आइरहेछ नि।
एकदम राम्रो।
आहा
चलो गाइस चलते हैं।
आहा, तर यो सिनमा बाटो एकदम गाह्रो।
चलने के लिए कोई बात नहीं।
भारी बोकेर उठ्न लाएको पनि बनाऊ।
बहुत
ए दाउरा त के को, इस दुई हारी पनि आएन,
छुम नभएको।
धेरै रहेछ त।
राख होइन
यसले त थोरै रहेछ, त्यो त अहिले सकिन्छ गरेर।
म त त्यति त्यति नै होला भनेको नि, त्यहाँको चाहिँ
यता हेर त खै।
मगरमा
यो दाउरा भरे हाम्रो यो साथीहरू, यो दाउरा यो जेठी फुपू हुनुहुन्छ। फोनमा
को टार्नु है
के गर्छ?
को?
फेर कान्छामै राख।
चलो गाइस चलते हैं,
चल्ते है चल्ते है।
बाई बाई गाइस।
जल्दी चलो ना,
आयो यहाँ त बाटो हेर नि, बाटो बाटो नै छैन।
जल्दी चलो,
अनि
जल्दी चलो ना।
साथीहरू माथिबाट दाउरा खसाल्दै हुनुहुन्छ फुपूले, अनि हामी तलबाट पास्ने हो। माथिको दाउरा फाल्दै हुनुहुन्छ, त्यताको अझ छोकै छैन, त्यो छोकै छैन अझ।
बन्द परेपछि
दुई खेप ल्याउको तिमीहरूले सक्यो, उकालो छ के र हाम्रो झन् दुई खेप होला नि।
किनभने यहाँ
साथीहरू दाउरा ठाउँमा फेरि आइपुगेर झार्दैछौँ। अझ यति धेरै छ दाउरा। त्यो दाउराबाट नि पास्नको लागि अझ 2-3 दिन, बोक्नको लागि 2-3 दिन लाग्छ जङ्गलमा। यताको सकौँ पहिला, त्यताको सकेर यताको। यहाँ त धेरै छ, थाल्दैछन्। ओहो अहिले चाहिँ सायद दुई पनि बस्न लागिसकेको छ। 11 बजीतिर आइपुगेका थियौँ माथि आउँदा आउँदा।
कति भयो अरे
म 11 बजीतिर आइपुगेका थियौँ कि
टाइम कति भयो नि?
अहिले 2 1:30 भयो होला, 1:30 भएको छ, 2 बज्नु लाग्यो होला। दाउरा पुग्छ नि, पुग्छ दुई बारी।
उठाउन सक्दैन हुन्छ।
यो पनि सकिन्न। यो दाउरा चाहिँ लास्टै गरुङको छ क्या, यो डालाको दाउरा हो नि त,
यो दाउरा त कस्तो गर्नु हुन्छ?
लास्टै गरुङको हुन्छ क्या, थोरैले नि कस्तो जिताउँछ। फेरि आजभोलि चिसोले झन् चिसो भएको छ, यो जङ्गलमा राखिरहेको भएर चिसो झन् गरुङको बनाइदिएछ, अलिकताले नि जितालिरहेछ।
उनी पाँच
करिङ करिङ बनाउँछ नि, खुट्टा त लकलक पानी नपरेर के।
म पनि त त्यही भयो, त्यस्तै भयो।
ओके साथीहरू, अब म पाच्ने सुरु गर्नु पर्यो, मोबाइल राख्छु। आज चाहिँ मलाई अलिअलि भोक लागिरहेको छ भन्ने के। अब यो लगेपछि हामी नास्ता गर्छौँ मलाई सायद।
मैले नास्ता गरेको पनि भिडियो देखाएँ।
अब पाच्छु साथीहरू, मोबाइल राख्नुपर्छ पाच्ने बेलामा। अब भिडियो बनाउने मान्छे त हिँडाल्नु भएन। साथीहरू हाम्रो बारी रेडी भइसकेको छ, थोरै थोरै लग्न लाग्छौँ। नास्ता गरौँको छ यो, त्यही भएर चिसोले यस्तो चिसो भएर होला एकदमै चाहिँ गरुङ्गो हुन्छ यो वाला। फेरि बल्ने फेरि यस्तो खतरा बल्छ कि एकदम ढिलो मर्छ कि, मतलब अठिलो हुन्छ। जाऊँ है बिस्तारै बिस्तारै। अब साथीहरू जाँदैछौँ हामी चाहिँ भिरमा, भिर साइडतिर। लोटेला भन्ने डर छ कि, त्यही भएर टर्च नबनाएको।
एकचोटि लोट्यो भने त भ्याइयो। वान मिस गेम फिनिस
यस्तो यस्तो अखटे ठाउँ छ कि यिनी खै कता गयो। त्यही भएर मैले भिडियो नबनाएको, भारी बोकेको भिडियो किन आएन भन्नु होला, डर छ कि यहाँ के कामदै हिँड्नु परेछ। एक मिस्टेकले त यहाँ त ज्यान खतम हुन्छ त, त्यही भएर नबनाएको।
राख अब, राख अब त राख।
ए ओके गाइज, हामी जाँदैछौँ अब एकैचोटि फेरि उता पुगेर नास्ता खाने टाइम आउँछ होला, त्यति बेला बनाउनु पर्यो। खै तिमी त्यहाँ आउँदियौ है, तिमीलाई देखाउँछु। यिनी आउँदैछन्, तल माथि तल माथि गर्दै हिँड्नुहुन्छ। एकखेप सिधा आउँछ, एकखेप ओह्रालो आउँछ, एकखेप उकालो आउँछ। ल साथीहरू राखेँ, धेरै बोल्नुहुन्न भारीसँग।
खान त
यहाँ मेरो भाउजू चाहिँ एकदमै दाउरा लिएर आउनुभएको छ, हेर्नु त यस्तरी खनाउँदै हुनुहुन्छ उहाँ चाहिँ मेरो भाउजू एकदम थाकिनु भयो।
हामी यस्तै त हुने बरु पारा। कति बाङ्ग्यो ए भगवान, मोबाइल पनि सिधा कताबाट डिसीलाई जिस खान जानु जाम डिस आएको छ कि चाहिँ होइन।
हाई भनिदेऊ न।
ऊ साथ नाच्दैको कपाल त्यही भएर आमा माथि कपाल लिन्छ नि कि
माथि
हामी अब घरमा इन्ट्री गर्दैछौँ नास्ता खानको लागि।
मिलाएर
नास्ता पाक्दैछ हाम्रो घरमा। आया टाउको
Hello guys, welcome to my mini vlog. दाजु भाउजू माथि जानुभएको छ गाइसहरू।
नास्ता पाक्दैछ यहाँ,
यस, हेर्न सक्नुहुन्छ पारा तु के जटिनु
नास्ता पाक्दैछ। नास्ता
काकु म आउँछु नि यहाँ।
दे त काकु खाम हिजो म बिना खाना
पहिला कति राम्रो हुन्छ यहाँ बस्ने बेला।
यहाँ चाउचाउ पाक्दैछ। यसलाई के भन्छ अरे?
झिनिया झिनिया।
ए झिनिया खाँदैछौँ साथीहरू अहिले बसेर। ए यिनको पनि झिनिया देखाउँदैछ।
हाम्रो नास्ता।
साटिन्छ।
दाजु रत्ना भवन, दाजु रत्ना भवन।
खबर
बाबाले अरू के गर्दा हाम्रो छोरो
खान्छ।
साथीहरू नास्ता खाएर पनि सकिसकेको छ, अनि फेरि पनि जान तयारीमा छौँ। अहिले चाहिँ धेरै ग्रुप जान लाग्छौँ। माथिको दाउरा सकियो, घाम पनि बुट्नै लागिसकेको छ। अब यता तेर्सोको दाउरा धेरै छ नि त, सबैजना
म खाएको पनि हेर्नु ल।
ए एक्सक्युज मी, गोब्री मेट्रोको ल्याइदे।
त्यतैतिर जाँदैछौँ। अब अझ अलि जाडो हुन लाग्छ, त्यही भएर ज्याकेट स्याकेट ओढेर जान लाग्यो।
कहाँ छ त्यो
मैले मेरो रुमाल हराएको छु। खै कुन डोको गाडी? रुक नि गाडी कति छिटो गयो र।
आऊ आऊ, यता दाउरा ठाउँमा चाहिँ घाम गइसकेको छ।
फाल्देऊ त बहिनीलाई, फाल्देऊ भन। बहिनी सानो रुमाल ल्याइदिएको, रुमाल ल्याइदे।
अब फेरि काम सकेर त्यो थबाङ पुग्नु पर्ने छ, अनि फेरि भोलि आउने हो। सायद अब 2 ट्रिप जति हुन्छ होला गरेपछि
लास्टै
गाउँ एक भारी लगेर जाने हुन्छ फेरि।
यत्रो सिटी चाल
अहिलेको हाम्रो ग्याङहरू सबै यतैतिर आछन्।
दारा फाल्दा बेला एउटा यहाँ
कोइला सिमसिमे पानी
गर्दा बेला कति खति हुन्छ, एउटा दारामा समार गर्नुपर्छ।
जमिन
पर्छ पर्छ पर्छ।
आमै म यहाँ आइपुगेँ नि।
चलो चलो
जल्दी चढ़ने पड़े और जल्दी नीचे चलो, अब पीछे भी जाने पड़े।
साँच्चै हो दारा फाल्ने
छोपी क्या लागूँ।
ए पर पनि छ।
दाउरा फालेर हामी उता लाइनमा बस्ने रे कि उता बस्ने रे?
ओके छ।
अरू पनि दारा
पारा उता बस्ने गरी हामी यता दाउरा फाल्ने लाग्छ नि त दाउरा।
You okay okay okay.
यिनीहरूले उता काट्दैन पठान म फाल्छु।
त्यही भएर हो कि बेबी
त्यो फेरि क्या गई
राजु यता आइज कि दाउरा फाल्ने घर, त्यही भएर यता आएको।
अहिले यतै जा त्यस्तो भएर।
हेलो गाइस, नमस्कार, welcome to my YouTube channel.
A mobile आइसक्यो, एउटा पनि भ्लग बनिरहेको रहेछ।
सबै ब्लगर हो, म मात्रै हो।
अब त्यहाँको दाउराभरि सबै झर्छ, अनि त्यसपछि फाल्नु भएपछि चाहिँ
दारा फालर माला उयो कोहीले तलबाट पाउने कोहीले माथि पाउने।
दिनभरि बोकेको
पुसाइहरूले सबै दाउरा तल फाल्नुहुन्छ, अनि हामी पाँच्ने हो, पाँचेर जाने हो।
बाटो फेरि देख्न सक्नुहुन्छ। यो चाहिँ
आइफोन
अलग छ उताउने माइला यताबाट
यो भ्लग फेरि हाम्रो कसैले हेर्नु न गाइसहरू, माधुरीले मात्रै हो हेर्ने हाम्रो यो भ्लग चाहिँ।
माधुरी बाई।
ल्याऊ उबाट उताने आउँछ माइला
ओके दिदीमाले मात्रै हेर्ने।
त्यहाँबाट दाउरा पल्टाउँदै हुनुहुन्छ, फाल्दै हुनुहुन्छ।
कुन खाना हेर्छन् उता त जान्छ यो डाँडा जङ्गल छ।
मलाई पनि हेर्नुहोस् एक दुई खेप। Blogger Manisha, blogger I am blogger. हाम्रो पुसाइले
एकछिन दुई भाइ रोक्छ म आउँछु।
सबैजना गइरहेछन् र म पनि जाँदैछु। साथीहरू, this is our fourth trip. त जाँदैछु जाने होला है, जाँदैछौँ। अगेन गाइज नेक्स्ट ट्रिप जाँदैछु। हाम्रो ग्याङहरू तयार छ सबैजना फेरि पनि। अहिले चाहिँ हजुरको यहाँ 3:30 बजिसकेको छ, घाम पनि डुबिसकेको छ। यहाँ गाई बाख्राहरू चरिरहेछन्।
Hello guys, welcome to my mini vlog. हामी चाहिँ आज दाउरा बोक्दैछौँ,
नेक्स्ट ट्रिपमा जाँदैछौँ।
हेलो गाइसहरू, उहाँ चाहिँ भाउजू हो, दिनभरि दाउरा बोकी बोकी थकाइले धेरै नै थकाइ लागेको छ अरे भाउजूलाई, त्यही भएर उहाँको भ्लगमा चाहिँ म बोल्ने स्थितिमा पुगेँ। मेरो भाउजू चाहिँ एकदम मेहनती हुनुहुन्छ के, अरू जस्तो हुनुहुन्न फेरि, त्यही भएर। अनि अरू के भन्ने भाउजू?
साथीहरू हामी जाँदैछौँ फेरि
हामी चाहिँ आज दिनभरिमा साइड बोकी मलाई अब योसँग हुन्छ हाम्रो 8-9 चोटि हुन्छ, तर तर मेरो भाउजूले धेरै मेहनत गर्नुभएको छ। अहिले फेरि भाउजू गाउँ जाने हो। यति नै हो उहाँको नाम।
साथीहरू फेरि पनि हामी दाउरा ठाउँ आइपुग्नु लागेको छौँ। गाइसहरू उकालो ओह्राली
यता पनि फर्काउँदा के जान्थ्यो र पारा।
हे
यसो लाग्यो गरे उकालो ओह्राली
उकाली ओह्राली गर्दै हामी हाम्रो ग्याङहरू।
हेर्न सक्नुहुन्छ गाइसहरू, हामी चाहिँ 1 2 3 4 5 6 7 वटा छौँ। म चाहिँ यता छु पारा।
मलाई त चिन्नुहुन्छ होला सबैजनाले, मेरो ग्याङहरूलाई पनि चिन्नुहोस्।
मेरो नाम चाहिँ एम्बा प्रधान छ अनि घरती मगर हो म।
मलाई पनि चिन्नुहोस् आजदेखि। मेरो नाम चाहिँ सुदिका परियार।
मेरो नाम चाहिँ सुविधा नेपाली हो, परियार होइन, म चाहिँ नेपाली हो।
जमाएको छु।
तर परियार चाहिँ परियार नै हो, तर पनि म नेपाली नै हो। पारा।
हामी नेपाली, हाम्रो नेपाल।
यस बेबी डल खोलामा सोनी बे। तर गाइजहरू ओह्रालोमा झर्दा चाहिँ मेरो खुट्टा काम्छ भन के भाउजू।
ओह्रालोमा चाहिँ खुट्टा थरथर कमाइदिन्छ कि।
यति डुङ्गा पल्टीमा हाई उडी उडी
कति राम्रो देखेको नि सबैले डोको बोकेको।
हो। त्यो ब्लग चाहिँ अब म हेर्नु पर्ला कि
जान बेला कतना
ढोन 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 ढोन
जाने बेला त उयो लक लक ट्यान ट्यान उड्यो कसको मोबाइल क्या। अहिले मात्रै रित्तै डोकोमा बनाउने भारी बोकेको
दारो फाल्ने हो अहिले
फाल्ने हो।
भागिहालौँ त्यसो हामी।
हामी चाहिँ कुनामा साइड लागेर बस्छौँ, माथिबाट पुसाहरूले दाउरा फाल्नुहुन्छ अनि पाँचेर दौडिहाल्ने हो।
गाइसहरू यति नै हो,
बालियो दारो ल।
गाह्रो छ गाइसहरू हाम्रो जिन्दगी।
जाऊ।
पुग्छ दे पाँचौँ पाँचौँ जाउँ।
लास्ट त कम्स भयो दिदी।
हेर्न सक्नुहुन्छ गाइसहरू, अहिले चाहिँ साँझ परिसकेको छ। अहिलेको सिन फेरि झन् राम्रो भएको छ।
एकदमै
हाम्रो गाउँ पनि एकदम राम्रो छ गाइसहरू, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब बोकेर सक्न लागेको छौँ। थबाङ गाउँ घुम्न मन छ भने आउन सक्नुहुन्छ।
गाइस। अब फेरि नेक्स्ट ट्रिप मतलब लास्ट ट्रिप जाँदैछौँ। बेलुका परिसकेको छ, त्यसरी हामी लास्टचोटि जाँदैछौँ। त्यसपछि फेरि लास्टचोटि गएर चाहिँ एकबारे दाउरासँग म गाउँ जानुपर्ने हुन्छ। नानी आत्तिसकेको होला, साथीहरू मेरो पर्खाइमा बसिराखेको होला। तपाईँलाई त थाहा छँदैछ, मङ्सिर पुसमा चाहिँ 5:30 त्यस्तैतिर चाहिँ अँध्यारो भइसकेको हुन्छ। त्यही भएर छिटो जानुपर्छ, नत्र रात पर्छ। मलाई चाहिँ गाउँसम्म पुग्नुपर्ने हो। म चाहिँ त्यही भएर जाँदा जाँदा रात पर्न सक्छ। त्यही भएर अब लास्ट ट्रिप लिन जाँदैछौँ साथीहरू। अनि फेरि भोलि आउने हो।
मेरो भाउजू इन्डियन लाउरे हो, त्यही भएर त भलकर बनाउँछु।
बोबो त्यहाँ आउँदै हुनुहुन्छ, हामी फेरि लिन जाँदैछौँ। त्यसपछि त्यो लास्ट ट्रिप लिएर चाहिँ सिधै थबाङ जाने हो साथीहरू।
म चाहिँ डोको बोकेर अघि नै आएको, तर यत्रो मानको बोकेर आउनु।
हाम्रो बोबो फेरि जाँदैछौँ।
बुटोलभन्दा मिठो मिठो
जलजलाहीमा माया तिम्रो नाम लेखे जाले रुमालमा
दिङटाङ।
भन्दै गीत गाउँदै जङ्गलमा हामी हाम्रो दाउरा सार्दैछौँ। रुगाले पनि भेटाएकै छ है चिसो। पुस माघमा मङ्सिर महिनामा चाहिँ हामी दाउरा सार्दैछौँ। आज मङ्सिरको 8 गते। रुगा चिसो। अब यो लास्ट ट्रिप हो, अनि भोलि आउने हो साथीहरू, किनभने गाउँ झर्दा झर्दा रात पर्छ नि त। त्यही भएर यो दाउरा चाहिँ लास्ट ट्रिप हो। अनि यो दाउरा चाहिँ यो लास्ट ट्रिपको दाउरा सायद म गाउँ लग्ने हुन्छ होला। ढिलो आइपुग्यो, 9:30 बजेर निस्केको 11 बजीतिर आइपुग्यो। यो दाउरा चाहिँ त्यही भएर मजाले पाच्नुपर्छ, गाउँ लग्नुपर्छ नि त। यहाँ त नजिक थियो।
भेटेको।
ए त्यही भएर जेपिटी पाच्दै लग्दै गऱ्यौँ। गाउँ लग्ने दाउरा त मजाले पाच्नु पर्यो।
अब यो लिएको भाउजू सिधै गाउँ पुऱ्याउने हो, यो लिएको सिधै गाउँ पुऱ्याउने हो।
हँ अँ त्यही भएर त माथिको झिन्जा झिन्जी सुकेको सुकेको लग्ने। सिधै गाउँ पुग्छु म गाउँ। अब दाउरा यति छ साथीहरू, बचेको छ। अब म यहाँको झिन्जा झिन्जा चाहिँ पाजेर गाउँतिर लग्ने हो दाउरा साथीहरू। अब यो मेरो फाइनल हो, अनि म गाउँ जाने हो। नानी आत्तिसकेको छ, उसको फुपूलाई सताइरहेको रहेछ फोन गरेको, अझै सुत्या छैन रे, के पनि झिझो गरिरहेको रहेछ। ओके गाइस, बाटोमा जाँदा जाँदा भिडियो बनाउँदै जान्छु म। अब यसपछि सायद सिधै थबाङ जाने बाटोतिर भेटौँला, किनभने यहाँदेखि थबाङ झर्ने बाटो एकदम ओह्रालो छ, त्यतातिर चाहिँ भिडियो बनाउनु मिल्दैन। हेर्नु भारीसँग लटिन्छ, त्यही भएर केयरफुल हुनुपर्छ। अब सिधा रोडको बाटो आयो भने म बनाउने छु भिडियो साथीहरू एकैचोटि। अब म दाउरा पाच्न सुरु गर्छु, बोल्दिनँ धेरै। साथीहरू रात पारिसकेको छौँ हामीले। मैले चाहिँ लिएको दाउरा पनि त्यही दिग्राबाङ छोडेँ, थोरै चाहिँ कन्दा चट्ने लगिरहेको छु, किनभने धेरै रात परिसक्यो, अहिले भारीसँग त्यो झन् टाइम लाग्छ, त्यही भएर दिग्राबाङको पुलमा जाँदैछौँ। फुपूहरूको घरमै छोडेँ, पछि पछि लग्ने अहिले, नत्र त्यो भारीसँग जाने हो भने त कति बज्छ, त्यही भएर माथिको अलिकति मात्र लगिरहेको छु। आया मेरो घाँटी किन दुख्यो ओ गाइस, रात परिसकेको छ, मेरो नानी आत्तिएको होला, त्यही पनि केही छैन साथीहरू, बाटोमा जाँदैछौँ। रात परिसकेको छ, मान्छे के को आइरहेको छ, यस्तो रात परेछ। अहिले कति 6 बज्यो, वा 6 पनि बजेको छैन, 6 नबजेर यस्तो अँध्यारो हुन्छ। आया मेरो घाँटी बाङ्गो भएछ
भाउजू मलाई लास्ट थोरै खानु मन छ, कहाँ घर खानु?
है। मेरो यस्तो खुट्टा काम्या छ अघि न, त्यो अब दिउँसो भारी बोकेर होला नि त, अनि गाउँ ल्याउने दाउरा कसेर ल्याएको थिएँ, अनि त खुट्टा यति लकलक कामेछ।
भाउजू भाउजू
बोबोले हल्का हेल्प गर्नुभयो, माथिको दाउराभरि आफूले ल्याइदिनु भयो। अनि त्यसपछि दाउरा लिएर चाहिँ मैले दिग्राबाङ खनाएँ। अनि जुन बोबोले ल्याइदिनु भएको त्यो चाहिँ अलिकता दाउरा खालि के जानु भनेर अलिकता हालेर लिएको।
फेरि पाउँछु पाउँछु
छिटो पुग्नु छ साथीहरू। के ट्रक आइरहेको, यिनी मेरो साथी मलाई दाउरा लगिदिँदैछन्।
यसै नैमा आयो।
ए गाइजहरू यति रात परेछ कि थबाङ गाउँ झिलिमिली केन्द्र लान आइसकेको छ।
म किन्न के 150 को किन्छु अनि खानलाई के बरु खै भाउजू,
अनि थकाइ लागेको छ, खुट्टा दुखेको छ
ए भाउजू 150 को किन्छु अनि बरु खानलाई के?
है। ओह्रालोमा झन् यस्तो थरथर लागेको छ नि। ल ल हुन्छ, तिमी जोग्छौ भने त म त खान तयार छु।
के
मेरो नन्दले मलाई ट्रिट दिन लाग्छ।
के जाम के जाम भोलि बिहान
पहिला यो दाउराहरू सकाउँ र है। आयामा मेरो अहिले पनि खुट्टा कामिरहेछ।
लास्ट जान्छु ल उनीहरूको
ए फुरुरुरु दौडिनु मन लाग्छ। म त अझ यो दाउरा पनि नलिई आउने सोचेको थिएँ, त्यही खनाइ छोड्ने भनेको थिएँ, त्यो पनि खालि के जानु भनेर हो।
नुन बिनाको तरकारी बनाएको जस्तो थल खोल्ट्याउन र छोड्दैन।
ए फाइनली गाइज थबाङ गाउँ इन्ट्री मारिसकेको छौँ।
थबाङ गाउँको बाटोमा जाँदैछौँ। यसरी चुपुक्कै अँध्यारो पारेछौँ। अहिले त कति बज्यो? 6 बजेर 8 मिनट गएछ। यस्तै हो, हिउँदा बेलामा त 5:30 बजे नै अँध्यारो हुन्छ।
भाउजू छिटो हुनुहुँदो रहेछ।
Let's see my नानी's reaction. घरको छेउछेउतिर आइपुग्यौँ। हाम्रो घर बलिरहेछ त्यो लाइट। खुट्टा दुखेछ, निन्द्रा लागेछ। नानीको रियाक्सन हेरौँ।
बोल्न के बज्छ?
हाँ,
बोल्न के बज्छ?
बोङमा चिची बोङमा रेबलहरू बसेको थाहा पाउनु।
के उहरू के
ए पुसाबिनासु बस्छन्। घर आइपुग्यौँ साथीहरू। हामी चाहिँ फाइनल्ली
सन्चै छ भाउजू?
आए
एकदम।
दे
अब म त यहाँ छिर्नै सक्दैन नि,
के हो र मेरो दाउरा त भित्रै पस्दैन।
म यहाँ छिर्नु।
ए हजुर
म
हजुर।
टुपी स्कुलमा।
आए के भयो रे? ओ त्यति बसाल।
बिना टुपी आएको
ए हराइगयो।
को टुपी
आयामा रचना नेपाली।
को र
ए आगो बाहिर बसिसकेछन्। आया हाई ऊ आऊ मेरो नन्द, मेरो खुट्टा पाटेछ।
यो घरको लागि भित्र।
साथीहरू हामी फाइनली घर आइपुगेका छौँ। मेरो नानीको रियाक्सन मलाई देखेर झन् आत्तियो कि भनेको, झन् आत्तिएको पनि रहेन रहेछ, ठिकै भयो। साथीहरू राति पुग्यौँ, आइपुग्यौँ। साथीहरू आजको भिडियो यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला, अनि मेरो भिडियोलाई माया गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, पुरानो हुनुहुन्छ भने माया गरिदिनु होला।
हेलो
अझै पनि धेरै धेरै हजुरहरूको साथ सपोर्टले धेरै अगाडि बढ्न पाऊँ अझै पनि। साथीहरू आज चाहिँ धेरै थाकेको छु, त्यसैले अब म भिडियो इन्ड गर्न जाँदैछु। साथीहरू फेरि भेटौँला नेक्स्ट भिडियोमा, इन्ट्रेस्टिङ भिडियो पनि आउनेछ।
मम्मी, मम्मी मलाई बाई बाई भन्ने कि म
हजुरको नाक सफा गर्नुहोस् न त, यस्तो त बाई बाई गर्ने नि video. Okay guys, see you again and again, bye bye.
Bye bye.